एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क ADBL कृषि विकास ब्याङ्कको आर्थिक वर्ष 2082-83 को फाइनल्ली चौथो क्वार्टरको रिपोर्ट आइसक्दा यसको अवस्था फन्डामेन्टल इन्डिकेटरहरूमा कस्तो छ हेर्दाखेरि धेरैजसो फन्डामेन्टल इन्डिकेटरहरूमा यसको अधोगति देखिएको छ है। सरसर्ती हेर्दाखेरि पेड अप क्यापिटलमा अलिकति वृद्धि छ, 19.74 अर्ब पुगेको छ पेड अप क्यापिटल, 2.33% को वृद्धि छ, 3.25% को सायद बोनस पनि दिएको थियो गत वर्षको डिभिडेन्डमा, 13% डिभिडेन्ड दिँदै गर्दाखेरि त्यसरी गर्दा पनि पेड अप क्यापिटल अलिकति बढेको छ। रिजर्भ सरप्लस हेर्दाखेरि रिजर्भ्समा 17 अर्ब 91 करोडको रिजर्भ छ। यो रिजर्भ चाहिँ गत वर्षभन्दा 5.39% वृद्धि छ। अनि रिटेन अर्निङमा हेर्नुहुन्छ भने चाहिँ फेरि एकदम ठुलो गिरावट छ। रिटेन अर्निङ जम्मा 1 अर्ब 26 करोडको रिटेन अर्निङ हुँदै गर्दाखेरि गत वर्षसँग कम्पेयर गर्ने हो भने 56.14% गिरावट भएको रहेछ। सो झन्डै आधाको गिरावट यसमा देखियो। डिपोजिट 3 खर्ब 47 अर्बको डिपोजिट छ र लोन कति छ भन्दा 2 खर्ब 47 अर्बको लोन चाहिँ प्रवाह गरेको छ। लोन र डिपोजिट दुवैमा अलिकति वृद्धि देखिएको छ, 15-18% को वृद्धि देखियो। नेट इन्ट्रेस्ट इन्कममा सामान्य गिरावट छ, 9 अर्ब 12 करोडको नेट इन्ट्रेस्ट इन्कम 3.45% गिरावट। नेट फी कमिसनबाट अलिकति वृद्धि गरेको छ, यसमा 1 अर्ब 72 करोडको नेट फी कमिसन हुँदै गर्दाखेरि 9.64% को वृद्धि छ। अब अन्य इन्कमहरू र प्रफिटहरूमा हेर्दाखेरि विशेषतः प्रफिटको पाटो हेर्ने हो भने प्रफिटमा एकदम धेरै यसको गिरावट देखिएको छ। अपरेटिङ प्रफिटमा पनि 24% को गिरावट छ, 3.94 अर्ब रहेको रहेछ। नेट प्रफिट हेर्दा 29% को गिरावट छ, 2.63 अर्बमा झरेको छ। अब डिस्ट्रिब्युटेबल प्रफिट हेर्नुहुन्छ भने त झन् ठुलो गिरावट भन्नुपर्छ यसमा है, 55.19% को गिरावट छ गत वर्षभन्दा। गत वर्ष 2.82 अर्ब रहेकोमा अहिले 1.26 अर्बमा झरेको छ डिस्ट्रिब्युटेबल प्रफिट। सो यस हिसाबले हेर्दा डिस्ट्रिब्युटेबल प्रफिटमा यो गिरावटले सबैतिर हान्ने हुनाले अब लगानीकर्ताले त्यस्तो अपेक्षा गर्ने चाहिँ अब यसलाई पनि घटाउनु पर्ने हुन्छ। यदि तपाईँसँग लगानी गर्नुभएको छ, सेयर छ भने यो वर्ष चाहिँ त्यस्तो धेरै अपेक्षा गर्ने अवस्था देखिएन। इपिएसमा हेर्दाखेरि 16.11 इपिएस रहेको छ, 34.49% को गिरावट छ। इपिएस गत वर्ष 24.59 रहेकोमा अहिले 16.11मा आइपुगेको छ। अब हेरौँ डिस्ट्रिब्युटेबल इपिएस, वितरणयोग्य प्रति सेयर आम्दानी हेर्ने हो भने यसमा चाहिँ पहिरो नै गएको भन्नु पर्ने अवस्था देखियो। 17.98 को डिस्ट्रिब्युटेबल इपिएस रहेकोमा गत वर्ष अहिले 6.54मा आइपुगेको छ। यो गिरावट भनेको 63.63% को गिरावट छ। यो भनेको त एक हिसाबले डिस्ट्रिब्युटेबल इपिएसमा त पहिरो नै हो भन्नुपर्ने हुन्छ है, ठुलो गिरावट चाहिँ आएको छ। नेटवर्थमा पनि अलिकति गिरावट छ, 231.71 रुपियाँको नेटवर्थ रहेको छ, 3.87%ले गिरावट। रिटर्न अन इक्विटीमा अलिकति गिरावट छ, यसमा पनि 7.89 को रिटर्न अन इक्विटी छ, यो पनि 45.81%ले घटेको रहेछ, गत वर्ष 14को आसपासमा रहेको रहेछ। अर्को रिटर्न अन एसेट घटेको छ, 39.64%ले घटेको छ। 1.11 थियो गत वर्षको फोर्थ क्वार्टरमा, अहिले 0.67मा आइपुगेको छ return on asset. NPL non performing loan खराब कर्जाको अवस्था हेर्दाखेरि मजाले बढेको रहेछ, यो पनि अर्को खराब पाटो है। एडिबिएलको अलिकति खस्कँदो पाटोमा यो पनि थपिन आयो, 4.07% को नन पर्फर्मिङ लोन रहेछ। गत वर्ष 3.26 रहेछ, त्यो गत वर्षको 3.26लाई 24.85% बढेर यो वर्ष 4.07% को नन पर्फर्मिङ लोन पुगेको रहेछ। त्यो चाहिँ अलिकति नराम्रो पाटो है। तर क्वार्टर टु क्वार्टर हेर्ने हो भने चाहिँ अलिकति घट्दै आएको छ। क्वार्टर टु क्वार्टर चाहिँ फर्स्ट क्वार्टरमा, सेकेन्ड क्वार्टर र थर्ड क्वार्टरमा हेर्दै गर्दाखेरि अलिकति गिरावट चाहिँ छ, तर इयर टु इयर हेर्दाखेरि चाहिँ यो चाहिँ वृद्धि अलिकति नकारात्मक तरिकाले बढेको देखियो। टोटल एसेट बढेको रहेछ, 4 खर्ब 20 अर्बमा टोटल एसेट पुगेको छ भने टोटल लायबिलिटिज हेर्दाखेरि लायबिलिटिज पनि बढेको छ, 3 खर्ब 81 अर्बमा पुगेको छ लायबिलिटिज। कस्ट अफ फन्ड्समा गिरावट छ 22%को, बेस रेटमा पनि 22%कै लगभग गिरावट छ। इन्ट्रेस्ट स्प्रेड रेट पनि 7%ले गिरावट छ। सिडी रेसियो 66.78 रहेछ। यसको टोटल इक्विटीमा खासै परिवर्तनहरू छैन। सरसर्ती हेर्दाखेरि लगानीकर्ताले हेर्दाखेरि फन्डामेन्टल इन्डिकेटरहरू जसले लगानी गर्छ त्यसले प्रतिफल पाउनको लागि लगानी गर्ने हुनाले महत्त्वपूर्ण फन्डामेन्टल इन्डिकेटरहरूमा यसको चाहिँ राम्रो गिरावट देखिएको छ। त्यसैले गर्दा अब यो स्टकमा अलिकति लगानी गरेर प्रतिफलको आशाका साथ लगानी गर्न चाहिँ अलिकति सोच्नुपर्ने हो कि भन्ने चाहिँ देखियो यो चौथो क्वार्टरको रिपोर्ट हेर्दै गर्दाखेरि। अब यो वर्षको इपिएस हेर्दाखेरि इपिएस 16मा रहँदै गर्दा र डिस्ट्रिब्युटेबल इपिएस 6.54मा रहँदै गर्दा कति अपेक्षा गर्न सकिएला भन्दा गत वर्ष 24.59को डिस्ट्रिब्युटेबल इपिएस हुँदा यसले 13%को डिभिडेन्ड दिएको थियो, जसमा 3.25%को बोनस थियो, 9.75%को क्यास थियो भने अब यो वर्ष घटेर डिस्ट्रिब्युटेबल इपिएस घटेर कतिमा आइपुग्यो भन्दा डिस्ट्रिब्युटेबल इपिएस 6 दशको आसपासमा आइपुगेको छ भनेपछि अब यसबाट अपेक्षा भनेको अब तपाईँले पक्कै पनि डिस्ट्रिब्युटेबल इपिएस भन्दा बढीको त अपेक्षा गर्ने कुरै भएन, 6% भन्दा बढीको, किनकि रिटेन अर्निङमा पनि यसको घटेको छ है, रिटेन अर्निङमा पनि घटेको छ, रिटेन अर्निङ घटेको छ, अलिकति रिजर्भ सरप्लस चाहिँ थोरै बढेको छ, तर रिटेन अर्निङमा ठुलै गिरावट छ। त्यो हिसाबले गर्दाखेरि अब धेरै दिन सक्ने अपेक्षा यसमा नरहन सक्छ। त्यसैले गर्दा डिस्ट्रिब्युटेबल इपिएस भन्दा कमको अपेक्षा गर्न सकिन्छ। त्यसै अनुसारको आफूले स्ट्राटेजी बनाउन सक्नुहुन्छ। अब यही कुरालाई मार्केटमा यसको रिपोर्ट आइसकेपछि एउटा एक खालको मुभमेन्ट वृद्धि थियो, त्यो मुभमेन्टमा यो करेक्सन आइ नै सकेको छ। रिपोर्टलाई बजारले पचाएन र ठुलै एमाउन्टमा यसको सेलिङ प्रेसर चाहिँ बढ्दै गएको देख्न सकिएको छ मार्केटमा। त्यसै अनुसारले यहाँले पनि एउटा यो गिरावटलाई चाहिँ अलिकति कन्टिन्युएसन इन्भेस्टमेन्ट प्लानका साथ हो भने चाहिँ र अब होइन सर्ट टर्म ट्रेडिङ नै हो भने पनि अब गिरावटको यसको कन्टिन्युएसन हुने सम्भावना प्रबल नै देखिएको छ, किनकि भोल्युम बढेर नै घट्न थालेको छ। त्यो हिसाबले गर्दाखेरि यसै अनुसारको रणनीति बनाउनु पर्ने हुन्छ जस्तो चाहिँ देखिन्छ। यसमा आरएसआईमा पनि राम्रो गिरावट आइसकेको छ, 38मा झरिसकेको छ आरएसआई, 70भन्दा माथि पुगेको आरएसआई अचानक यो रिपोर्ट आइसकेपछि 81 एकदम राम्रो गिरावट आइसकेको छ। अन्य इन्डिकेटरहरूले त अब इन्डिकेटर त डाउन ट्रेन्डको नै गरिसकेको छ। त्यसैले गर्दा एडिबिएलमा चाहिँ अब लङ टर्म इन्भेस्टमेन्टको लागि पनि सोच्नुपर्ने चाहिँ हो है। त्यही अनुसारको आफूले विश्लेषण गरेर अनि एउटा निर्णय चाहिँ गर्नुहोला, यही अनुरोध छ है त।